कृष्ण कृष्ण
कृष्ण कृष्ण
हरे हरे। तबसम्म मात्रै ठुला लाग्छन् जबसम्म व्यक्ति भक्ति योग रूपी जहाजमा, हेलिकप्टरमा चढ्दैन। जस्तो हामीले नजिकैबाट एउटा घरलाई, भवनलाई हेऱ्यौँ भने पछाडि त्यो भवन अत्यन्त ठुलो देख्छ। त्यसै गरेर हामीहरूले पनि समस्याहरूलाई धेरै ठुलो, एकदमै ठुलो समाधानै गर्न नसक्ने देखेका हुन सक्छौँ। तर जब भगवत गीतामा वर्णन गरिएको भक्ति योग रूपी हवाईजहाजमा हामी चढ्छौँ र हामी उड्न सुरु गर्छौँ, जति माथि हवाईजहाज पुग्छ त्यति हामीहरूले देख्ने बिल्डिङ, भवन सानो सानो प्रतीत हुँदै जान्छ र हामी धेरै माथि पुगेपछि त केही समय अगाडि ठुलो बिल्डिङ जुन देखिएको थियो अब चाहिँ बिन्दु जस्तो हुन्छ। ठिक त्यसै गरेर संसारमा जति पनि समस्याहरू छन् ती समस्या तबसम्म मात्रै ठुलो देखिन्छन् जबसम्म हामी हृदयमा यो प्रेम, भगवत प्रेम जागृत गर्दैनौँ, भगवत भक्ति चाहिँ कस्तो कुरा भनेपछि जब हामीले खाने खानामा भक्ति छिर्छ तब त्यो खाना प्रसाद हुन्छ। कस्तो रोचक। जब हामीहरूलाई जुन भोक लागेको हुन्छ त्यो भोकमा भक्ति छिर्यो भने पछाडि त्यो भोक
ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। धन्यवाद क्षितिज सर, मलाई यो आज यस छैठौँ अन्तर्राष्ट्रिय योग दिवस 2077 को यो सप्ताहव्यापी कार्यक्रममा केही शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण आयोजक साथीहरू सबैलाई म विशेष हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र हाम्रो किशोर दाहालज्यूप्रति पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँले निकै हाम्रो यो समयमै सहभागिता जनाउनु होला भनेर निकै फलोअप गर्नुभएको थियो र सम्पूर्ण योग प्रेमी जनहरूलाई, मनहरूलाई म हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा म चाहिँ अहिले अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कोनबाट यो कार्यक्रममा सहभागिता जनाउँदैछु र हाम्रो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घको बारेमा हजुरहरूलाई केही जानकारी छ भने अवश्य पनि यो हाम्रो जुन योग साधना छ, विशेष गरेर भक्ति योग, भक्ति योगलाई विश्वव्यापी रूपमा फैलाउने एउटा हाम्रो सनातन धर्मको अन्तर्राष्ट्रिय संस्था अभियानको रूपमा यो हजुरहरूलाई यसको परिचय अवश्य पनि छ होला। हाम्रो भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले योगाको बारेमा विशेष गरेर हाम्रो योगको मुख्य पुस्तक भनेर हामीले भगवद्गीतालाई नै लिने गर्छौँ र यो भगवद्गीतामाथि उहाँले भाष्य गरेर अहिलेको मितिमा यो हाम्रो भगवद्गीता लाखौँ लाख व्यक्तिको हातमा पुगेको छ र विश्वव्यापी रूपमा आजभोलि केवल नेपाल भारतहरूमा मात्र नभएर विश्वव्यापी रूपमा पश्चिमा देशहरूमा पनि आजभोलि धेरै व्यक्तिहरू हाम्रो योग साधनाप्रति जोडिनु भएको छ र विशेष गरेर भक्ति योगप्रति। म आज यो भक्ति योगको बारेमा केही बोल्नका लागि अनुरोध थियो र म विशेष गरेर त्यसमाथि केन्द्रित हुनेछु र भक्ति योगको प्रक्रियाको बारेमा केही चर्चा गर्ने प्रयास हुनेछ। र विशेष गरेर हामीहरूले पछिल्लो समय हेर्न सक्छौँ कि आजभोलि योग साधना भन्ने बित्तिकै स्वास्थ्यका लागि हैन, एउटा राम्रो शारीरिक स्वास्थ्यका लागि गर्ने विभिन्न व्यायाम, प्राणायाम आदि इत्यादिलाई मात्रै बढी केन्द्रित गरेको, फोकस गरेको पाउँछौँ। तर यो भगवद्गीतामा केवल यो जुन अष्टाङ्ग योग ध्यान साधनालाई मात्र योग भनिँदैन। खासमा योगलाई भगवद्गीतामा चारवटा मूल विभाजनमा वर्णन गरिएको छ: कर्मयोग, ज्ञान योग, ध्यान योग अर्थात् अष्टाङ्ग योग र भक्ति योग। जसमध्ये भगवान श्रीकृष्णले समस्त वैदिक शास्त्रहरूको सार यो गीतामा समेट्दै गीतामा विशेष गरेर भक्ति योगलाई जोड दिनुहुन्छ। किनभने भक्ति योग एउटा यस्तो योग हो जहाँ कर्मयोगीले पनि गर्नै पर्छ। यो केवल भक्ति योग छुट्टै योग होइन कि कर्ममा विश्वास राख्ने व्यक्तिहरूका लागि नै कर्मयोग जरुरी छ।
ज्ञानमा विश्वास राख्ने, ज्ञान आर्जन गर्न लाग्नुहुन्छ भने पनि यो भक्तियोग अनिवार्य तत्त्व हो। र त्यसै गरेर अहिले धेरै पूर्व वक्ताहरू, प्रस्तोताहरूले हामीहरूको ध्यान साधना अथवा योग आसनहरूको यहाँ जानकारी दिनुभयो, प्रदर्शन गर्नुभयो र यिनी कुराहरू गर्दा पनि एउटा कुरा, एउटा तत्त्वलाई चाहिँ हामीहरूले छुटाउनु हुँदैन है त भनेर यो भगवद् गीतामा वर्णन गरिन्छ। तर अहिलेको पछिल्लो समय विडम्बना हामीहरूले विशेष गरेर यो भगवद् गीतामा जुन योगको सैद्धान्तिक वर्णन छ, योगको व्यवहारिक चर्चा छ, यसमाथि त्यति धेरै चर्चा भएको चाहिँ पाउँदैनौँ। भगवान श्रीकृष्णले भगवद् गीताको 6 अध्यायको 46 श्लोकमा भन्नुहुन्छ, तस्मात् योगी भव अर्जुन, अर्जुन तिमी योगी बन। के अर्जुनका लागि मात्रै हो? अवश्य पनि होइन। जसरी टेलिभिजनमा हामीले स्वास्थ्य सम्बन्धी कार्यक्रम हुँदाखेरि एउटा प्रस्तोताले विज्ञलाई बोलाएर विभिन्न रोगको बारेमा प्रश्न गर्नुहुन्छ र विज्ञले त्यसै गरेर विभिन्न रोगको लक्षण अथवा उपचार, औषधि आदि इत्यादिको बारेमा चर्चा गर्नुहुन्छ। सो हामीहरूले यहाँबाट के बुझ्न सक्छौँ भनेपछि त्यो कार्यक्रम केवल एउटा सीमित व्यक्तिका लागि अथवा प्रस्तोताका लागि लक्षित होइन, सबैजनाका लागि, दर्शकहरूका लागि लक्षित हो। त्यसो हुँदाखेरि यो भक्ति योगको बारेमा वर्णन गर्दाखेरि हामीहरूले पहिला सुरुमा योग के हो भनेर यदि क्लियर भएनौँ भने पछाडि हामीहरू खासमा योगको वास्तविक चरम परम लक्ष्य प्राप्तिमा चुक्न सक्छौँ। त्यसो हुँदाखेरि म अलिकति दुई शब्द यो कुरालाई जोड्न चाहन्छु कि एकपटक एउटा सानो उदाहरणबाट हेरौँ। एकपटक एकजना अर्धपागल व्यक्ति एउटा पसलमा सामान किन्न गएछ अनि उसले चाहिँ एउटा सामानलाई देखाउँदै भन्छ कि साहुजी यो टेलिभिजनलाई कति पर्छ? साहुजीले भन्नुभयो हामी पागल व्यक्तिहरूलाई बेच्दैनौँ। तर उसलाई अचम्म लाग्छ, म पागल भनेर कसरी थाहा भयो यो साहुजीलाई? अनि त्यस पछाडि साहुजीले भन्नुहुन्छ पागललाई म बेच्दिनँ। उहाँ ती व्यक्ति जो अर्धपागल भनिएका छन् उनी व्यक्ति घरमा जान्छन् र फेरि नयाँ सुटबुट अथवा वस्त्र लगाएर नयाँ श्रृङ्गार गरेर फरक रूपमा प्रस्तुत भएर फेरि सोध्छन् कि टेलिभिजनलाई कति पर्छ? त्यो बेलामा पनि साहुजीले त्यही उत्तर दोहोऱ्याए पछाडि अन्तमा उसलाई रिस उठ्छ र उसले भन्छ कसरी तपाईँले मलाई पागल भन्नुहुन्छ, म त यी भद्र भलाद्मी जस्तो देखिन्छु, सबै सुट टाई प्यान्ट अथवा यो सबै वस्त्रहरू लगाएको छु, श्रृङ्गार गरेको छु भन्दाखेरि साहुजीले उत्तर दिन्छन् कि कसैले माइक्रोवेभ ओभनलाई देखाएर यो चाहिँ टेलिभिजनलाई कति पर्छ भने पछाडि त्यो व्यक्ति पागल हो भनेर जान्नका लागि अरू कुनै कुरा थप कुरा चाहिँदैन। यो सुन्दर उत्तर दिन्छन्। भनाइको सार के हो भनेपछि आजभोलि कता कता हामीहरूले योग भनेर जुन शारीरिक अथवा क्रियाकलाप, व्यायाम आदि इत्यादिलाई मात्र भन्छौँ र यसको जुन मूल मुटु छ, यो मूल मुटुलाई छोएनौँ भने पछाडि हामीले योगको वास्तविक फल फाइदा प्राप्त नगर्ने हो कि जस्तो मैले लागेर यो कुरालाई यहाँ हजुरहरूसँग जोड्न म अगाडि जाँदैछु। विशेष गरेर भक्तियोगमा तीनवटा कुराहरू हुन्छन्। भक्तियोग भनेको एउटा भगवान, अनि भक्त र भक्ति। भक्ति अर्थात् प्रेम। जब हामी भगवानलाई र भगवानसँग जोडिएका यो चराचर जगतका हर प्राणीलाई प्रेम गर्न सुरु गर्छौँ, यो प्रेम चाहिँ भक्तिको मूल मुटु अथवा मूल तत्त्व भनेको नै प्रेम हो। त्यसो हुँदाखेरि यदि प्रेम भएन भने पछाडि कुनै पनि कुराहरू निरस हुन्छन्। अतः कर्मयोगीले पनि भक्ति जोड्नुपर्छ। त्यसो हुँदाखेरि हामीले भगवद् गीतामा, महाभारतमा, कुरुक्षेत्रमा देख्छौँ कि अर्जुन कर्मयोगी हुनुहुन्थ्यो। उहाँले कर्म गर्नुभयो, योद्धाको रूपमा उहाँले कर्म गर्नुहुन्थ्यो। तर भगवान कृष्णले अर्जुनलाई वर्णन गर्नुहुन्छ कि अर्जुन ठिक छ, तिमी युद्ध लड, तर तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युद्ध छ, युद्ध गर्ने तर मलाई स्मरण गरेर गर। ठिक त्यसै गरेर हामीहरूले ध्यान योगको सन्दर्भमा अथवा ज्ञान योगको सन्दर्भमा हेर्न सक्छौँ। शुकदेव गोस्वामी जो भागवतका वक्ता हुनुहुन्छ, उहाँ चाहिँ अत्यन्त ठुलो विद्वान ज्ञानी हुनुहुन्थ्यो। तर जब उहाँलाई भगवानको भक्तिको बारेमा, प्रेमको बारेमा दुईवटा श्लोकहरू वेदव्यासका शिष्यले सुनाउँछन्, त्यस पछाडि आफसे आफ स्वतः स्फूर्त रूपमा उहाँ चाहिँ भक्तिलाई पनि त्यो ज्ञानमा जोड्नुहुन्छ। भनेको के भनेपछि उहाँले दुईवटा श्लोकहरू, निकै सुन्दर श्लोकहरू सुन्नुभएको थियो। जब आफ्नो बुवाको आश्रम छोडेर जन्मने बित्तिकै उहाँ जङ्गल प्रस्थान गर्नुभयो। अहो बकियम स्तनकालकुटम जिगांसय अपयात अपि असाध्वी लेवे गतिम धात्री उचितम ततो अन्यम कम वा दयालुम शरणम व्रजेत भनेर मलाई कहिले भगवानको कृपा मिल्ला जसले स्तनमा कालकुट विष दलेर मार्नका लागि आएकी पुतलालाई त आमाको स्थान दिनुभयो। यस्ता परम दयालु भगवानले कहिले मलाई आफ्नो शरणमा लिनुहोला, चरण कमलको आश्रय दिनुहोला। यो सुन्दर यस्ता श्लोकहरू सुने पछाडि
उहाँ चाहिँ भक्तियोगमा आकर्षित हुनुहुन्छ। र त्यसै गरेर यो भगवद् गीताको छैठौं अध्यायमा ध्यान योग अर्थात् अष्टाङ्ग योगको बारेमा वर्णन छ र त्यहाँ वर्णन गरिन्छ, भगवानले सम्पूर्ण कुराहरू वर्णन गरेपछि अन्तत्वगत भन्नुहुन्छ कि अर्जुन तिमी योगी बन। तर अर्जुनले भन्नुहुन्छ भगवान योगी बन्नलाई त मन नियन्त्रित हुनुपर्छ, तर मेरो मनलाई मैले नियन्त्रण गर्न सक्ने स्थितिमा छैन। चञ्चल हि मन कृष्ण प्रमाथि बलवत दृढम तस्या अहम निग्रहम भन्ने वायुरेव सुदुष्करम। बरु हावालाई नियन्त्रण गर्न सजिलो छ, मनलाई नियन्त्रण गर्न गाह्रो छ भनेपछि भगवानले अन्तत्वगत भन्नुहुन्छ कि ठिक भन्यौ अर्जुन, किनभनेपछि हामीहरूले जब सिधै मनलाई नियन्त्रण गर्ने प्रक्रियामा जान्छौँ यो गाह्रो हुन्छ, तर मनलाई नियन्त्रण गर्नलाई म तिमीलाई सजिलो उपाय बताउँछु। विषय विनिवर्तन्ते निराहारस्य देहिनम भनेको यदि हामीहरूलाई उच्च स्वाद कुनै कुरामा प्राप्त भयो भनेपछि उच्च स्वाद प्राप्त भएपछि निम्न स्वाद स्वत स्फूर्त रूपमा हराएर जान्छ। उदाहरणका लागि एउटा बालकलाई बरफ मनपर्छ भनेपछि त्यो बालकलाई बरफ छुटाउनका लागि जबरजस्ती बरफ नखा भनेर हुँदैन, उसलाई आइसक्रिम अगाडि लगेर राख्यो भने बरफ जति भए पनि उसले अब बरफ छुँदैन, आइसक्रिम नै खान्छ। यो चाहिँ गीताको सिद्धान्त हो। त्यसो हुँदाखेरि भगवद् गीतामा भगवानले भन्नुभयो कि योगिनामपि सर्वेषां मद्गते अन्तरात्मना श्रद्धवान भजते यो माम समे युक्ततमो मत। अर्जुन, सम्पूर्ण योगीहरू चाहिँ अन्ततोगत्व भक्ति गर्नै पर्छ, प्रेम गर्नै पर्छ। जबसम्म हृदयबाट प्रेम उत्पन्न हुँदैन तबसम्म हामीहरूले केवल शारीरिक स्वास्थ्यले मात्रै पनि कुनै वास्तविक फल जीवनको गति प्राप्त गर्न सक्दैनौँ भनेर यहाँबाट भगवानले भक्तियोगको ज्ञान प्रारम्भ गर्नुहुन्छ। र अहिले पछिल्लो समय हेरौँ, विश्वव्यापी रूपमा समस्याहरू एकपछि अर्को गरेर अनेक अनेक आइराखेका छन्, तर त्यो समस्याहरूलाई व्यक्तिहरूले जुझ्न नसकेर, समाधान गर्न नसकेर पछिल्लो समय डिप्रेसन, मानसिक तनावदेखि लिएर विविध समस्याहरू विश्वव्यापी रूपमा आत्महत्या जस्ता घटनाहरू घटेका हामीले देख्न सक्छौँ। तर हामीहरू यदि भक्तिको यो आधारभूत सिद्धान्तलाई बुझ्यौँ भनेपछि जहिले पनि प्रसन्न हुन्छौँ। प्रसन्न आत्मा नशोचति नकाङ्क्षति। हामीहरूले अहिले योग गर्दैछौँ, यसको पनि एउटा कारण अथवा उद्देश्य चाहिँ हामी आनन्दित बन्नका लागि पनि हो। अवश्य पनि हामी सबैजना आनन्दित बन्न चाहन्छौँ र आनन्दित बन्ने कसरी त भन्दाखेरि यहाँ चाहिँ भक्ति योगलाई आनन्दको स्रोतको रूपमा वर्णन गरिन्छ। त्यसो हुँदाखेरि भनिन्छ कि समस्याहरू तबसम्म मात्रै ठुला लाग्छन् जबसम्म व्यक्ति भक्ति योग रूपी जहाजमा, हेलिकप्टरमा चढ्दैन। जस्तो हामीले नजिकैबाट एउटा घरलाई, भवनलाई हेऱ्यौँ भने पछाडि त्यो भवन अत्यन्त ठुलो देख्छ। त्यसै गरेर हामीहरूले पनि समस्याहरूलाई धेरै ठुलो, एकदमै ठुलो समाधानै गर्न नसक्ने देखेका हुन सक्छौँ। तर जब भगवद् गीतामा वर्णन गरिएको भक्ति योग रूपी हवाईजहाजमा हामी चढ्छौँ र हामी उड्न सुरु गर्छौँ, जति माथि हवाईजहाज पुग्छ त्यति हामीहरूले देख्ने बिल्डिङ, भवन सानो सानो प्रतीत हुँदै जान्छ र हामी धेरै माथि पुगेपछि त केही समय अगाडि ठुलो बिल्डिङ जुन देखिएको थियो अब चाहिँ बिन्दु जस्तो हुन्छ। ठिक त्यसै गरेर संसारमा जति पनि समस्याहरू छन् ती समस्या तबसम्म मात्रै ठुलो देखिन्छन् जबसम्म हामी हृदयमा यो प्रेम, भगवत प्रेम जागृत गर्दैनौँ, भगवत भक्ति जागृत गर्दैनौँ। त्यसो हुँदाखेरि यो भगवत भक्तिलाई चाहिँ एउटा भवनको लिफ्टसँग पनि तुलना गरिन्छ। त्यो भवनको उपल्लो तलामा, गगनचुम्बी भवनको सबैभन्दा माथिल्लो तलामा जानलाई दुईवटा तरिका हुन्छन्, एउटा भर्याङबाट जाने, अर्को चाहिँ लिफ्टबाट चढेर जाने। र भगवद् गीतामा भक्तियोगलाई लिफ्टबाट चढेर जाने सरल प्रक्रियासँग तुलना गरिएको छ र प्रक्रिया एकदमै सरल छ। हामीहरूले एकैछिन 2 मिनट अभ्यास गर्न सक्छौँ कि भागवतमको सप्तम स्कन्धमा प्रहलाद महाराजले बताउनुहुन्छ भक्ति गर्न अति सरल छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सख्य आत्मनिवेदनम भनेको भक्तिमा जम्मा 9वटा प्रक्रियाहरू हुन्। जस्तो कि कतिपय पूर्ववत प्रस्तोताहरूले विभिन्न आसनहरूको बारेमा सुनाउनु भयो, तर यो टेक्नोलोजीको कारणले गर्दाखेरि हामी बसेर आफूले अज्ञानतावश अथवा अनुभव कम भएको हुँदाखेरि घरमा चाहेर पनि सबैले गर्न सकेनौँ। तर हजुरहरूलाई म बधाई दिन चाहन्छु, किनभने हजुरहरू अहिले सबैजनाले घरमा बसेर भक्तियोग प्रारम्भ गरिसक्नुभयो। किन? किनभने प्रारम्भमा मैले हजुरहरूलाई यहाँ वर्णन गर्न चाहन्छु कि श्रवणम भनेको भक्तिको प्रारम्भ हो र अहिले त हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ र यो श्रवणबाट आनन्द आउँछ। श्रवण, कीर्तन, जस्तो कि हामी अहिले योग धर्म हरिनाम सङ्कीर्तन भन्छौँ, यो पनि योग हो वास्तवमा। यसै गरेर भक्तिका अन्य विविध 9वटा अङ्गहरू छन् र यी 9वटा अङ्गहरूलाई जब हामीले अवलम्बन गर्छौँ, अवलम्बन गरे पछाडि यसले स्वतः स्फूर्त रूपमा हामीहरूको जीवनमा एउटा अर्थ अथवा एउटा मिनिङफुल जीवन बिताउनका लागि हामीलाई सहायता पुर्याउँछ। त्यसो हुनाले भनिने गरिन्छ कि जब भक्ति चाहिँ कस्तो कुरा भनेपछि जब हामीले खाने खानामा भक्ति छिर्छ तब त्यो खाना प्रसाद हुन्छ। कस्तो रोचक। जब हामीहरूलाई जुन भोक लागेको हुन्छ त्यो भोकमा भक्ति छिर्यो भने पछाडि त्यो भोक भोक नभएर व्रत हुन्छ रे। हेर्नुहोस् कति सुन्दर कुरा छ। ठिक त्यसै गरेर पानीमा भक्ति छिर्यो भने पछाडि पानीमा भक्ति मिसायो भने त्यो पानी पानी रहँदैन, त्यो चरणामृत रहन्छ, चरणामृत ग्रहण गर्न सक्छौँ। र त्यसै गरेर हामी जब यात्रामा भक्ति मिसायौँ भने त्यो यात्रा तीर्थ यात्रा हुन्छ, धाम यात्रा हुन्छ। अनि त्यसै गरेर सङ्गीतमा हामीहरूले जब भक्ति मिसाउँछौँ त्यो सङ्गीत कीर्तन बनिदिन्छ। जब हामीहरूले घरमा भक्ति मिसाउँछौँ त्यो घर मन्दिर बन्छ। त्यसो हुँदाखेरि हामी सबैजनाले घरलाई मन्दिर बनाउन पर्छ अथवा प्रार्थनाको भवन बनाउन जरुरी छ। त्यसै गरेर जब हामीले कर्ममा भक्ति मिसाउँछौँ कर्मयोग अब भक्तिमा परिणत हुन्छ। यसरी जब हामी ध्यानमा भक्ति मिसाउँछौँ त्यो ध्यान पनि भक्ति बन्न पुग्छ र हामी अष्टाङ्ग योग साधना जे पनि गर्छौँ त्यसमा यदि भगवानको भक्ति मिसायौँ भने सुनमा सुगन्ध हुन्छ र यो कुरा अत्यन्त महत्त्वपूर्ण छ। त्यसो हुँदाखेरि जब व्यक्तिको जीवनमा भक्ति मिसिन्छ ऊ भक्त बन्छ भनिन्छ। यो सुन्दर कुरा हामीले शास्त्रमा वर्णन गरिन्छ, वर्णन गरेको थाहा पाउँछौँ र यो कुरालाई हजुरहरू सबैजनाले मनन गर्नुहुनेछ। र भक्ति योगलाई पनि जुन आसन गर्नुहोस्, व्यायाम गर्नुहोस्, प्राणायाम गर्नुहोस्, किन यो भगवद् गीतामा नि वर्णन गरेको कुरा हो र हाम्रा प्राचीन ऋषि मुनिहरू साधु सन्तहरूले सबैले त्यो गर्नुपर्ने कुरा भनेर बताउनु भएको छ। एउटा कुरा चाहिँ जहाँ पनि प्रधानता दिनुपर्छ र कहीँ पनि छुटाउनु हुँदैन, त्यो कुरा भनेको चाहिँ भक्ति नै हो। त्यसो हुँदाखेरि मेरो अनुरोध छ कि भक्ति गर्नलाई सजिलो छ। यो जस्तो कि हजुरहरूसँग जो जोसँग भगवद् गीता छैन अध्ययन गर्न सक्नुहुन्छ। विश्वव्यापी रूपमा आजभोलि भगवद् गीता पढिराखेका छन्। युरोप, अमेरिका, संसारभरि अहिले संस्कृतप्रति मोह जागेको छ। नासाका वैज्ञानिकहरूले त अहिले संस्कृत अनिवार्य पढ्नुपर्छ भनेर अहिले पाठ्यक्रममा समेत राखेका छन् र भनिन्छ कि अब आउने जेनेरेसनका टेक्नोलोजीहरूले प्रयोग गर्ने भाषा संस्कृत हुँदैछ। अहिले बाइनरी डिजिटहरू प्रयोग भएको छ भने अब निकट भविष्यमा जब संस्कृतमा हाम्रा प्रविधिका उपकरणहरू आउँछन् त्यो बेलामा हामी संस्कृतको ज्ञान गुमाइसकेका हुन्छौँ र जसरी अहिले ABCD गरेर अङ्ग्रेजी घोक्नुपर्छ त्यस्तो स्थिति हाम्रै भाषा हामीले गुमाएर फेरि त्यो स्थितिमा जानुपर्ने हुनसक्छ। त्यही भएर समय अझै पनि छ, हामीहरूले यो कुरालाई मनन गरेर, यो कुरालाई चिन्तन मनन गरेर जीवनमा धारणा हामीले जीवनमा अपनाउनु पर्छ र यसरी अपनाए पछाडि अवश्य पनि हामी बाँचुन्जेल पनि सुखपूर्वक आनन्दपूर्वक बाँच्न सक्छौँ। जीवनमा समस्याहरू त आउँछन् तर समस्यासँग जुझ्नका लागि आत्मबल बढाउन सक्छौँ, त्यो शक्ति हामीले ग्रहण गर्न सक्छौँ। भनिन्छ मात्र स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगम पाइन नित्यस्तम तितिक्षव भारत। सुख दुःख आउँछ, जसरी जाडोपछि गर्मी र गर्मीपछि जाडो आउँछ, ठिक त्यसै गरेर सबैजनालाई सुख पनि मिल्छ दुःख पनि मिल्छ। तर त्यो व्यक्ति जसले हृदयमा भक्ति धारण गर्छ, जो चाहिँ वास्तविक योगी बन्छ, त्यो व्यक्ति सुख र दुःखबाट भ्रमित हुँदैन भनिन्छ। र अन्तमा म हजुर सबैलाई म समय मलाई कति छुट्टिएको थियो, मलाई पूर्व जानकारी अनुसार करिब 20 मिनटको भन्ने थियो, तर मैले अहिले सोध्न बिर्सेछु। त्यसो हुँदाखेरि करिब 18 मिनट गइसकेको छ र 2 मिनट मात्र म सबैजना योग प्रेमी मनहरूलाई, जनहरूलाई आफआफ्नो ठाउँमा बसेर यो माइक्रोफोन अनम्युट गर्नु पर्दैन, हजुरहरूले मसँग भाग लिनुहोला भनेर म अनुरोध गर्न चाहन्छु। र धेरै कुराहरू वर्णन गर्नुपर्ने थियो तर समयको पाबन्दीले सबै कुराहरू वर्णन गर्न त सम्भव छैन। फेरि पनि हामीहरू यस्तो अवसरहरू जुट्यो भने, जुटायौँ भने पछाडि यो वर्णन गर्ने नै छौँ। र अन्तमा म हजुर सबैजनालाई घरमा बसेर भगवानको प्रेममा झुम्नका लागि मैले अनुरोध गर्न चाहन्छु। म चाहिँ सरल रूपमा हजुरहरूलाई यहाँ कीर्तन गर्नका लागि अनुरोध गर्दैछु। म हरे कृष्ण भन्छु, हजुरहरूले नि घरमा बसेर हरे कृष्ण भनिदिनु होला है त। हरे कृष्ण
हरे कृष्ण
हरे कृष्ण
हरे कृष्ण
कृष्ण कृष्ण
कृष्ण कृष्ण
हरे हरे
हरे हरे
हरे राम
हरे राम
हरे राम
हरे राम
राम राम
राम राम
हरे हरे
हरे हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Harinam Sankirtan महायज्ञ की श्रील प्रभुपाद की जय।
जय।
धन्यवाद सम्पूर्ण आयोजकहरूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु र म यसमै यसलाई समापन गर्न चाहन्छु। हरे कृष्ण।
हस्, हार्दिक धन्यवाद। भर्खरै कार्यक्रम प्रस्तुता गर्नुभयो, यहाँले साह्रै मिठो राम्रो प्रस्तुति दिनुभयो। परमेश्वर अच्युत दास ज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।